आज जिमखाना क्लबमा सेप अनि रोटरी क्लबको संयुक्त आयोजनामा 15th educational करियर फेयर 2018 सम्पन्न गरियो। उक्त कार्यक्रममा विद्यार्थीहरूलाई आफ्नो योग्यता अनुसार कसरी आफ्नो करियर चयन गर्न पर्ने जस्ता विभिन्न विषयहरूमाथि चर्चा परिचर्चा गरिएको जानकारी आयोजक समितिले दिएको छ।
Okay, we will take the questions later on. May I request Donna?
Hey guys, good afternoon. How is everyone doing? Okay, anyway, so my name's Donna and I am an Ayurvedic therapist, a yoga teacher, and an animal flow instructor. Basically, I do everything that your parents would never want you to do.
मेरो नाम उदयमणि प्रधान हो, रोटरी क्लब दार्जिलिङको senior most member, former governor, former president। र विशेष गरेर यो करियर फेयर चाहिँ 2012देखि सेप भन्ने एउटा एन्टिटीसँग हामीले कोलाबोरेट गरेको छौँ। यो फेयरमा दुईवटा उ छ, एउटा चाहिँ हो पुरा इन्डियाभरिको प्राइभेट इन्स्टिट्युसन्स, अलमोस्ट कति 45 to 50 इन्स्टिट्युसन्सले भाग लिएको छ यहाँ। र सँगसँगै साइमल्टेनियस सेसन्स पनि भइराखेको छ, जसमा चाहिँ काउन्सिलिङ हुँदैछ, करियर काउन्सिलिङ, करियरमाथि इन्फर्मेसन, हामीले प्यानल डिस्कसन्स पनि राखेको छौँ। हाम्रो प्यानलिस्टहरू बिहान चाहिँ senior achievers, achieve your dreams भनेर हामीले प्यानल डिस्कसन राखेको थियौँ। र अहिले चाहिँ के हुँदैछ भने पोस्ट लन्च चाहिँ यङ अचिभर्स फ्रम दार्जिलिङ, हामीले चारजना एकदमै भर्खर पास गरेर आएको, जस्तै एकजना डेन्टल सर्जन हुनुहुन्छ मिस प्रेरणा शर्मा, हालैमा पास गरेर आएको, प्र्याक्टिस गरेको कति हप्ता मात्रै भएको छ। त्यस्तै प्रकारले एउटा वेलनेस गुरु छ, फिटनेस गुरु, योगा गुरु भनौँ, उहाँ पनि एकदम दार्जिलिङकै चेली हो, दार्जिलिङबाटै स्कुलिङ कलेज गरेर बाहिर गएर फर्केर आएर चाहिँ गर्नुभएको छ। अर्को एकजना होटेलिया हुनुहुन्छ है, उहाँहरूको अन्डरमा दार्जिलिङकै पढेको केटा, दार्जिलिङकै बासिन्दा, 21वटा होटल सारा नर्दर्न इन्डियामा 21 होटल्स स्पेसली दार्जिलिङ सिक्किममा गरेको छ। सो उनीहरूले चाहिँ के गर्दैछ भने मोटिभेसनल टक्स, उनीहरूले प्यानल डिस्कसन्स दिँदैछ। सँगसँगै यो फेयरमा अर्को के छ भने एउटा वेल नोन करियर एक्सपर्ट दिल्लीबाट आउनु हुँदैछ। अहिले 2:30 बजीदेखि 3 बजी 1 घन्टा चाहिँ उहाँले स्टुडेन्ट्सहरूसँग उहाँले मोटिभेसनल टक दिएर इन्टरेक्सन हुनेछ। र अर्को एउटा इम्पोर्टेन्ट यसको एस्पेक्ट चाहिँ के छ भने साइकोमेट्रिक टेस्ट। स्टुडेन्टहरू जतिजना स्टुडेन्ट आएको छ, एनी स्टुडेन्टले यो साइकोमेट्रिक टेस्ट जसले इच्छा गर्छ लिनु सक्छ। नर्मली 1000 रुपिज हो। यो test totally free of cost हामीले यहाँनिर गरेको छौँ। र यो क्वेसनर्सहरू हुन्छ, अनलाइन हो, अनलाइन क्वेसनर्सहरू आन्सर गर्नुपर्छ। 20 page report on the individual, उहाँको पोटेन्सियल, उहाँको एबिलिटिज, उहाँको करियर चोइसेस के लिनु सक्छ पछि फ्युचरमा, त्यसको 20 पेज रिपोर्ट तुरन्त पाउनु सकिन्छ। करियर फेयर गरेको 1991मा हो है, तर अहिले बढेर चाहिँ अब एक्लै रोटरी क्लब दार्जिलिङले मात्रै डल्लै इन्डियाभरिको अब हामीले इन्स्टिट्युट ल्याउने त सम्भव छैन। र सेप चाहिँ हाम्रो मिस्टर सञ्जय थापा खरसाङको रेसिडेन्ट हो, उहाँले सेप भन्ने अर्गनाइजेसन खोल्नु भएको छ। उहाँ चाहिँ एकदम यो इन्स्टिट्युसन्सहरूसँग उहाँको एकदमै राम्रो सम्पर्क छ र उहाँले यो इन्स्टिट्युसन्स दार्जिलिङमा ल्याउनु हुन्छ। यो चाहिँ हामीले 2012देखि सेपसम्म मिलेर गरिआएको हो। क्लास 12 सकेर जाने कहाँ, करियर चोइस कसरी गर्ने, के चाहिँ लिनुपर्ने, आफ्नो एबिलिटी के हो, आफ्नो प्यासन के हो, त्योसँग मेल खानुपर्ने। तर अब जानकारी यहाँ बसी बसी त जानकारी पाइँदैन, नेटमा पनि कति नै पुरै पाउँछ, तर एउटा गाइडेन्स चाहियो। यो चाहिँ हामीले under one roof 50 major private प्लेयर्सलाई हामीले इकट्ठा गरेर यहाँ एउटा अन्डर वान रुफ ल्याएको छौँ। र हामीलाई त यो पनि हामीलाई चाहिँ इच्छा छ कि यो खालके फेयरमा स्कुलले त हामीले 41वटा स्कुल र कलेजलाई हामीले निम्तो दिएको थियौँ। प्राय 41मा झन्डै 35वटा स्कुल्स कलेजेसले भाग लिएको छ। नानीहरू 9, 10, 11, 12को नानीहरू स्कुलहरूले पठाएको छ। र अब 2012देखि अहिलेसम्म आज हेर्नुभयो भने यस्तो खचाखच छ। अहिले तपाईँले भित्र लिनुभयो भने जग्गा छैन, भित्र अडिटोरियममा जग्गा छैन, तपाईँको फेयरमा पनि कुनै स्टलमा जग्गा छैन। र हामीले यो महसुस गऱ्यौँ कि अर्को वर्षदेखि जिमखानामा त हुनै सक्दैन। 2017मा हामीले भानुभवनमा गरेको थियौँ, तर भाग्यवश योपालि भानुभवनमा जग्गा छैन भनौँ न, अब त्यसको ठिक ऊ छैन र हामीले यहाँ गर्नु कर लाग्यो। तर हामीलाई दार्जिलिङमा चाहिँ एउटा ठुलो जग्गा चाहिन्छ यस्तो खालके फेयर गर्नुको लागि। तर जुन प्रकारको रिस्पोन्स पायौँ हामीले, त्यो रिस्पोन्सबाट तपाईँले यो अनुमान लाउनु सक्नुहुन्छ कि एकदमै यसको आवश्यकता छ, मान्छेहरूले यसको फाइदा उठाउँदैछ र अझै पनि हाम्रो नानीहरूले उठाओस् भनेर हामी लगातार बारम्बार यो फेयर चाहिँ हामी गरिरहने नै छौँ। विशेष गरेर पेरेन्ट्सहरू पनि, त्यही कारण पेरेन्ट्सहरू पनि आइदिनु भयो भने, अब तपाईँले आजकै पेपरमा हेर्नुभयो भने टेलिग्राफ जस्तो पेपरमा फ्रन्ट पेजमा यसरी एडभर्टिजमेन्ट हतपत यो डल्लै फेयरको वान फुल पेज एडले कभर गरिरहेको छ। यस्तै हिमालय दर्पणमा पनि छ। अब यो देखेर पेरेन्ट्सहरू आइदिनु भयो भने त त्यहाँदेखि राम्रो कुरा नानीहरूको लागि अरू के हुनसक्छ, किनभने पेरेन्ट्सहरूले पनि जानकारी पाउन सक्छ, विशेषज्ञहरूसँग के अरे इन्टरेक्ट गर्नु सक्छ, पेरेन्ट्सहरूको कतिवटा डाउट्सहरू छ भने हामीले क्लियर गर्नु सक्छौँ यो फेयर मार्फत।